Tabasta Entertainment. Fresh news.
Doctor साहबलाई नै सबैभन्दा पहिला डाक्टर भोला रिजाल, यहाँलाई पनि म अगाडि बोलाउँछु। एक सफल निर्देशक जितु नेपाल। मैले एकछिन तपाईँहरूलाई, महेश्वरजी तपाईँ त्यता आसन ग्रहण, ठिक छ, लाइभ पुग्छ गर्छु। र यो मिडिया कोअर्डिनेसनको लागि अथवा सबैलाई खबर गरिदिने काम प्रदीप कार्कीजीले गर्नुभएको हो। प्रदीप कार्कीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you Pradeep, जय होस्।
कि विदेश जाँदाखेरि धेरै नेपालीहरू विभिन्न तर्फबाट सहयोग गर्न चाहन्छन्। धेरै नेपालीहरू, हाम्रा नेपालीहरू यति धेरै सहयोग गर्छन्, लाखौँ करोडौँ पैसा चाहिँ सहयोग गर्न तयार छन्, तर त्यो माध्यम पत्ता लागेका छैनन् र भरपर्दो हो कि होइन भन्नेमा कन्फ्युज छ। र हामीले बोल्दा अलिकति त्यसमा विश्वसनीयता हुन्छ होला। र म घर आँगन भन्ने संस्थाले यस्तो गरेर प्रत्यक्ष रूपमै यो गरेको छ। एउटा 200 गोजीमा भएको मान्छेले हेलिकप्टर गरेर महिलालाई ल्याएर बच्चालाई ल्याएर बचाएको छ, जो आफ्नो किडनी पनि दिन तयार छ भन्ने कुरा गर्दाखेरि कसैले सहयोग गर्न चाहन्छन् भने म यसको ठेगाना, दिपाजीको नम्बर, यसको सबै म दिन सक्छु। मैले 1 घन्टा प्रोग्राम गर्छु, त्यसबाट सबैजनाले प्रोग्राम गरौँ अथवा केही च्यारिटी गरेर उठाउनुपर्छ भने त्यसको लागि म तयार छु।
हामीले पनि यस्तो खालको संस्थामा आबद्ध हुन पाउँदाखेरि खुसी लाग्छ। दीपक भाइ, तिमी ज्याद्रो छौ। जो मान्छे पागलपन हुन्छ नि कुन आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिग्विजय प्राप्त गर्छ। त्यो चाहिँ आउँदै गरेको छक्का पन्जा टिमले अघि डाक्टर साहबले भन्नुभयो, हाम्रो रुकमान्त बुवाले भन्नुभयो कि छक्का पन्जाले पनि यस्ता खालका समाजसेवाहरू गरोस्, किनभने गरी पनि रहेछ र उहाँहरूको शुभेच्छाले गर्दा आज हामी उभिन पनि सकिरहेछौँ। र म पत्रकार बन्धुहरूलाई पनि त्यो भनिदिन चाहन्छु कि समाजसेवा मनदेखि गर्ने हो, देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यसकारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ।
1,06,000 रुपियाँ घर आँगन नेपाल संस्थालाई।
छक्का पन्जाबाट आएको पैसा चाहिँ 1,06,000 होइन दिदी। यो चाहिँ डाक्टर भोला रिजालज्यूको हातबाट घर आँगनको खातामा डिपोजिट भइदिएदेखि हुन्थ्यो पहिलोचोटिलाई भन्ने मेरो चाहना। यो पैसा घर होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्क कुनैमा पनि घर आँगनको खातामा।
घर साथीभाइमा राख। ल धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
यसमा म अर्को 51,000 रुपियाँ थपेर,
हजुर, ल 51,000 रुपियाँ थपियो।
यसमा म अर्को 51,000 रुपियाँ थपेर म जम्मा गरिदिन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। Thank you,
अब यसरी ग्रामीण भेगमा कोही महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले सुत्केरी व्यथा लागेको कारणले चाहिँ उहाँहरूलाई अत्याधिक पीडा हुन्छ, अत्याधिक रक्तस्राव हुन्छ, उहाँहरूको जीवन मर्ने बाँच्ने भन्ने कुरा उत्तिखेर पनि थाहा नहुँदो रहेछ। मैले डाक्टर साहबलाई पनि बुझाएको थिएँ, यस्तो यस्तो केस भइरहेछ डाक्टर साहब, के गर्ने भन्दाखेरि उहाँहरूको त एक मिनटको पनि भरोसा हुँदैन, एक मिनट अगाडि के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसले जति सक्दो चाँडो रेस्क्यु पायो भने त्यो बाँच्न सक्छ, नत्र सक्दैन भन्ने कुरा डाक्टर साहबले मलाई भन्नुभएको छ। र यही कुरा यही सामाजिक काम गर्ने सिलसिलामा पहिला विभिन्न पाटो हुँदै म स्वास्थ्य क्षेत्रसम्म डाक्टर साहबकै सहयोग हौसलाको कारणले स्वास्थ्य क्षेत्रमा जोडिन आइपुगेको छु अहिले। र योभन्दा पहिला चाहिँ हामीले डाक्टर साहबको सहयोगमा क्यान्सर पीडित बाल एकजना बच्चीलाई हामीले उपचार गरेका थियौँ। त्यस पछाडि अरू सामान्य रोग लागेको व्यक्तिहरूलाई हामीले उपचार गऱ्यौँ। म आजदेखि 28 गतेदेखि 28 गते मात्रै मैले खाना खानेछु, म पानी मात्रै खान्छु, पानीदेखि बाहेक म 28 गतेसम्म केही खान्न। 7 दिनको मेरो व्रत हुनेछ। पशुपतिमा म मेरो गुरु आश्रम डाक्टर स्वामी प्रपन्नाचार्य बसेको ठाउँमा म पहिला 7 वर्ष त्यही ठाउँमा बसेको हो, मृगस्थली पशुपति डाँडा मसामाथि। म अहिले यहाँदेखि प्रोग्राम सकेर म घर जान्न, म सिधै त्यहाँ गएर चाहिँ म 7 दिन मेरो तपस्या व्रत हुनेछ। म 7 दिन त्यहाँ गर्नेछु। म 28 गते मात्रै मेरो व्रत तोड्नेछु। म पानी मात्रै खान्छु, पानीदेखि बाहेक केही पनि खान्न 7 दिनसम्म। सबैलाई धेरै धेरै धन्यवाद।
thank you.
आजको यो कार्यक्रमको माहौलै सुरुमै यस किसिमले अगाडि बढ्यो कि 9 महिना अगाडि जब दीपकले मलाई फोन गरेका थिए कि सिन्धुपाल्चोकको फलानु गाउँमा एकजना महिला चाहिँ 3 दिनदेखि व्यथा लागेर छटपटिनु भएको छ सन्तुमाया भनेर भन्दाखेरि कसरी हुन्छ, जे गरेर हुन्छ पहिले उद्धार गरौँ, त्यसपछि अनि हामीहरू बाँकी रहेका कुरा गरौँला भन्दाखेरि उहाँ जानुभयो र हामीहरू सबै नेपाल मेडिकल कलेजमा उहाँको लाई रिसिभ गर्न र उहाँलाई उपचार दिनको लागि मैले सबै मेरो टिमहरू र म त्यहाँनिर हामीहरू रेडी बसेको थियौँ। र त्यसको ठिक्क 6-3 महिनापछि फेरि हाम्रो जोगी बहिनी उहाँलाई फेरि त्यही गाउँको अलिक वर अलिक पर त्यस्तो भयो भन्दाखेरि यो एउटा कस्तो एउटा यो तारतम्य अथवा यो भगवत कृपा कि सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ र सेवा गरेको प्रतिफलको अनुसार आज हामीहरू दुईजना आमा र दुईजना बच्चाहरू सकुशल देखिरहेका छौँ।
डाक्टर साहब, यता अर्को बाबु पनि बोक्नु पर्यो ल।
सबैजना अर्को बच्चा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी कलिला कलिला ओ हो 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 कलिला बच्चाहरू हेर्नुहोस्, आज के अवस्था हुन्थ्यो होला, आमाहरूको के अवस्था हुन्थ्यो होला। हामीहरूले हेर्नुपर्ने यही नै मात्रै हो र यो हेर्न सक्यौँ भनेदेखि हामीलाई आज गरेको फल मात्रै होइन, युग युगान्तरसम्म अर्को लोकमा पनि भगवानले हामीलाई दिनुहुनेछ। म सबै यिनीहरूको मुख हेरेर र अब पनि कोही पनि मृत्यु वरण गर्न नपरोस् भन्नको लागि चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट मैले जति जे जसरी जहाँ गर्नुपर्छ, चाहे सुत्केरीहरूको लागि मैले फ्री सेवा गरेर होस्, चाहे मैले आफ्नो घर आँगनको लागि मैले कुनै सहयोग गरेर आर्थिक सहयोग गरेर होस्, म अहिलेसम्म पछाडि परेको छुइनँ र पछाडि पर्दिनँ भन्ने यहाँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। र समीर र सुबिन होइन, दुई बाबुहरू, एउटा 9 महिनाको, अर्को 6 महिनाको, तर दुवै बाबुहरू यतातिर कराइरहेको थिए, रोइरहेको थिए।
चिनेको हो, चिने जस्तै छ, यसको एउटाले
उता दिपाजीसँग गएपछि दुइटै चुप लागे। बाबुहरूले दिपाजी खोजे जस्तो छ। 5,505 रुपियाँ ग्रामीण भेगमा बस्नुहुने, सुत्केरी हुन नसकेको अवस्थामा छटपटाइरहेको महिलाहरूका लागि यो सहयोग स्वरूप हेलिकप्टर यहाँबाट चार्टर गरेर लिएर गएर काठमाडौँ ल्याएर नवजीवन दिने अभियानमा घर आगन नेपाल। घर आगन नेपालका लागि यो महाअभियानका लागि लायुर लामा पाथिभरा बचत तथा ऋण सहकारी संस्था बौद्धको तर्फबाट नगद रु 1,05,500 रुपियाँ।
दीपकजीले अहिले एउटा चाहिँ यो आफ्नो एउटा कलिलो उमेरदेखि नै एउटा चाहिँ सामाजिक सद्भावको लागि उहाँहरूले जे त्याग गर्नुभएको छ आफ्नो, त्यो चाहिँ एउटा अनुकरणीय छ भन्ने मलाई लाग्दछ। सबैले यो कामहरू गर्न सक्दैनन्, सबै बुद्ध गान्धी हुन सक्दैनन्, न अर्निको हुन सक्दैनन्, कोही कोही मान्छे मात्रै हुन्छन्। पोसिबल भन्ने चिज चाहिँ सबैले गर्न सक्छ, तर इम्पोसिबल चाहिँ एका दुईले मात्रै गर्न सक्छ। असम्भव भन्ने चिज कसैले गर्न सक्दैन, एका दुईले गर्न सक्छन् र त्यसलाई पनि अनिखेर सम्भव बनाउन सक्छन्। त्यसको नमुनाको लागि दीपक सिलवालजी हुनुहुन्छ। यो घर आँगनले अहिले जुन हिसाबबाट यो नेपालमा एउटा आफ्नो तर्फबाट सेवा को भावना जगाउने यो नव युवा युवतीहरूमा जुन एउटा जागरुकता ल्याउने कुरा गरेको छ, यो चाहिँ मेरो विचारमा साह्रै नै सराहनीय छ। किनभनेदेखि यो चाहिँ यो 16 वर्ष तपाईँहरू धेरै जसो 16देखि 40 भित्रकै होला जस्तो लाग्छ मलाई। यो चाहिँ ट्याब्लेट नखाने टोली हो जस्तो लाग्छ मलाई। यो ट्याब्लेट नखाने टोलीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। यसको लागि असम्भव भन्ने चिज केही पनि हुँदैन। म सक्छु, म गर्छु है, उसको इच्छा शक्ति, उसको आत्मविश्वास र मैले जीवनमा केही गर्नुपर्छ भन्ने त्यो भावनाले उत्प्रेरित भएको मान्छे, नयाँ ऊर्जा, नयाँ चाहिँ त्यो चाहिँ के भन्छ उमङ्ग, नयाँ उत्साहले भरिपूर्ण भएको यो जमात हुन्छ। त्यस कारणले यो जमातलाई चाहिँ कसरी चाहिँ नेपाल र नेपालीको लागि क्यापिटलाइज गर्ने भन्ने अहिले ठुलो समस्या भइरहेछ र त्यो समस्यालाई समाधान गर्नुको लागि यस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै जब जब संसारमा यस्ता यस्ता यता सुत्केरी हुन नसक्ने, गरिबले खान नपाउने, बाटोघाटो भएर चाहिँ आउन नसक्ने, अस्ति भर्खर मात्रै चाहिँ के भन्छ नागढुङ्गाको बाटो नचलेर एम्बुलेन्स आउन नपाएर त्यहाँ चाहिँ मान्छे चाहिँ गयो, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू त यस्ता घटनाहरू दिनका दिन डेली बेसिसमा घन्टौँ घन्टामा नेपालका कुना काप्चामा भइरहेछन्। कैयौँ ठाउँमा त हाम्रा चाहिँ सञ्चार माध्यमहरू पनि नपुगेर थाहा पनि नहुन सक्दछ र थाहा भए पनि त्यहाँ चाहिँ आउने जाने त्यो सुविधा, एउटा त आर्थिक सङ्कट, अर्को चाहिँ त्यो चाहिँ मिन्स पनि चाहिँ छैन, ट्रान्सपोर्टेसन मिन्सहरू पनि, अर्को क्लाइमेटिक कन्डिसनको कुरा आउँछ किनभने हाम्रो टेरेनै त्यस्तो छ। त्यस्तो अवस्थामा पनि यताले रात साँझ यता नभनिकन आर्थिक अवस्थाको केही ख्याल नगरिकन दिपाकजीले जुन इनिसिएटिभ लिनुभयो र जसलाई चाहिँ डाक्टर भोला जस्तो एउटा चाहिँ सामाजिक व्यक्तित्वले साथ दिनुभयो, अनि त्यसमा तपाईँहरू जस्तो सबै मान्छेहरू आज आएर यसलाई चाहिँ साथ दिनुभयो, समर्थन दिनुभयो, यो नैतिकता भन्ने चिज, यो समर्थन भन्ने चिज पनि ठुलो हुन्छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.